बुढा पहिला मर्ने कि बुढी पहिला मर्ने भन्ने कुरा कि अस्ति एउटा साथीसँग कुरा गरिरहेको थिएँ होइन, यस्तै कुरामा। अनि उसले चाहिँ भने है, मलाई सोच्न बाध्य गरायो कि हुन पनि हो जस्तो लाग्यो। म त मेरो बुढा पहिला मरेको राम्रो, बरु म चाहिँ बाँचेको राम्रो, बुढाभन्दा बरु म पछि मर्छु भनेर भने कि। किन भनेको होइन, मलाई मेरो बुढो थाहा छ नि, किन उसलाई पत्नी वियोग होस्। अब उसलाई केही गर्न आउँदैन, मरेको केही समयमा फेरि अर्को बुढी लिएर आउँछ। अब म मऱ्यो भने त मेरो बच्चाहरूको लागि आमा पहिला मऱ्यो, त्यसपछि बाउ पनि मऱ्यो भन्ने हुन्छ। अर्कोलाई बिहा गरेपछि अब मैले यति दुःख कमाएको सम्पत्ति, आफ्नो माया यताउता सबै अर्कोले आएर खाइदिन्छ। त्योभन्दा ऊ मऱ्यो भने नि बरु म मेरो बच्चाहरूलाई सम्हाल्छु नि। आमा मऱ्यो भने आमा मात्र मर्दैन, बाउ पनि मर्छ बच्चाहरूको लागि होइन, नभएको जस्तै हुन्छ। बाउ मऱ्यो भने बरु बाउ मात्र मर्ने छ, आमाले सबै कुरा थामेर राख्छ, बाउ पनि बन्छ आमा पनि बन्छ भनेर चाहिँ होइन। त्यस्तो नि भन्नुहुन्छ त, त्यस्तो कहाँ हुन्छ, कोही कोही त एकदमै ऊ हुन्छ आफ्नो बच्चालाई गर्छन् भन्ने भन्दा कोही एकादुई होला, तर मलाई मेरो बुढो थाहा छ नि, बरु केही फरक पर्दैन, मैले चाहिँ त्यो पीडा सहन सक्छु, मेरो बच्चाहरूको सहाराले म बाँच्न सक्छु, केही पनि हुँदैन। मेरो बुढाले त सक्दैन, उसलाई त अर्को केटी नभइकन हुँदैन, अथवा अर्को कोही उसलाई टेक केयर गर्ने, उसको आमा जस्तो म जस्तै फेरि खोजिहाल्छ, त्यही भएर भनेर उसले भने। अनि म चाहिँ नि त्यही सोच्न बाध्य भएँ क्या। तपाईँहरूलाई चाहिँ के लाग्छ? अझै के मरेको कुरा गर्ने भने होला होइन, त्यही पनि क्या यसो सोच्न बाध्य भएँ क्या। अनि हो जस्तो पनि लाग्यो होइन, हुन पनि हो, त्यस्तै देखिरहेको हुन्छ।